बाबु, अहिले चाहिँ हामी कुरिन्टारमा छौँ र यतिखेर चाहिँ हामी मनोकामना मन्दिर दर्शनको लागि यहाँ आएको। भर्खरै गाडीदेखि झरेको र अब हामी चाहिँ केबुल कार चढेर चाहिँ माथि पाखामा जानेछौँ। अनि आज चाहिँ हाम्रो एकदमै फ्यामिली टुर रहेको छ। यता चाहिँ पापा हुनुहुन्छ अनि
आमा अगाडि आउनु त।
यता आमा हुनुहुन्छ अनि यता हाम्रो दिदी पनि हुनुहुन्छ। आज हाम्रो चाहिँ मिलाएको त होइन, मिलिगएछ,
ड्रेस मिल्यो,
ड्रेस मिलेछ। अनि यता क्यामेराम्यान पनि देखाइदिउँ न कस्तो रहेछ।
ठिकै छ, अहिले आउँछु म। ल
ल अब हामी लागौँ है त, ढिलो हुन्छ होला।
जानुहोस् जानुहोस्।
होइन
पापाको दुई शब्द जाओस् न त लु। अहिले पापा कता हो हामी अहिले?
अहिले हामी यहाँ कुरिन्टारमा छौँ। हामी यहाँ मनोकामना दर्शनमा हामी झरेको हो।
हजुर हजुर,
जस्तै हामी यो धेरैचोटि भयो यहाँ जमर्को गरेको, तर आज चाहिँ
परिवार।
परिवारसहित छोराछोरी बुहारी श्रीमती लगायत हामी यहाँ मनोकामना दर्शनमा जाँदैछौँ।
हजुर,
र हाम्रो आज यो पुसको 4 गते
4 गते आज?
4 गते जाँदैछौँ, मङ्गलबारको दिन।
ए हजुर
अनि बिहानको हामी यहाँ 11:30 बजे आइपुगेका छौँ। हामी जानु लागेका छौँ। अब यहाँ हामी यो चढेर
हजुर, लु बाँकी शब्द चाहिँ माथि है फेरि।
यो सर्वप्रथम हो म यहाँ
ए पापा चाहिँ फर्स्टचोटि हो?
फर्स्टचोटि हो म
ओहो, लु स्पेसल चाहिँ पो रहेछ त आज त।
तिन शब्द मामालाई
मामाको दुई शब्द जाओस् त।
ए, यहाँ जाडोले कक्रिसकेको बेला
मनोकामना।
100-150 मिटरको फरकमा हेर्दछु।
यहाँ जम्मा जम्मी त कतिवटा पो छ यो केबुलमा।
कमलाको गोर्बा जाँदा ओ
दिदी त
के को डर हो यो?
माथिल्लालाई नडराउन, के हुँदैन भन्छ, त्यो खम्बा आइपुग्छ पनि गर्छ।
म त चियो।
आज चाहिँ हामी यहाँ फ्यामिली के को डर हो अनि
ऊ हेर न उता गइसक्यो।
अनि
यहाँ हेर्न सक्नुहुन्छ मान्छे कतिसम्म डराउँछ भनेर एक्जाम्पल यहाँ त्यस्तो छ है लु बेताचरको।
दिदी जति
परिवारहरू हामी जाँदैछौँ पिपल डाँडा यहाँ।
कहाँ पुग्न लाग्यो रे पापा हामी? पिपल डाँडा हो।
कति छ होला?
आइहाल्छ, आइगयो।
हामी चाहिँ यहाँ
मनोकामना मन्दिर आइपुग्यो अब।
जम्मा जम्मी 5जना, म पापा मामा अनि यता चाहिँ
निस्किन्छ।
अम्मी मम्मी
पिपल डाँडाबाट हामी अब मन्दिर देख्यौँ माथि डाँडामा। माथि हामी दृश्यले देखिरहेछौँ, दृश्य मनोकामनाको।
यहाँ हजुर अलिक हाइटसँग डराउनुहुन्छ भने चाहिँ अवस्था यस्तो हुन्छ है।
के भन्छ?
सधैँ चाहिँ यहाँ क्यामेरा अगाडि बोल्ने मान्छे आज चाहिँ हालत यो छ। ए के गर्ने, रमाइलो गर्नु होइन, निकै लामो पो रहेछ त
अझै आएको छैन?
2.8 छ, 2.8 मिटर छ यहाँको।
पक्का। हेर न माथि पो रहेछ त नि,
माथिल्लो पिपल डाँडा हो यो,
कसरी हेर्नु?
फेरि
मनोकामना डाँडा माथि।
कसरी हेर्नु? आ अन
यहाँबाट
होइन, अब त सजिलो ठाउँ आयो,
बेबी
म गर्छु विशेष
म
मनोकामना आइपुग्यो
गरेर।
अब
चाहिँ के लागेछ
अब।
चाहिँ आइपुग्न लाग्यो है। कहाँ यतो कालो ऊ
तपाईँको?
ल मनोकामना आइपुग्यो अब।
घरको लाग्छ।
ल ठक्क मनोकामना।
अब चाहिँ आइपुग्यो। Welcome to मनोकामना लेखिरहेको छ।
टक्क टक्क।
ल
नेट।
हामी उब्रिन्छ अब।
ल
कहाँबाट अब जाने? ल ल हामी अब लाइन लागौँ यता।
वालेट खोइ हुन्छ ल, हस् हुन्छ,
थपिदिनुहोस् है त, मैले तपाईँलाई धेरै भनेको छैन भाइ, मेरो बोनी नै नभए भएर मात्रै हो तपाईँलाई।
हस् हुन्छ ल।
नानी रातो प्लास्टिक
पानी हामी नै खाऊँ न।
उता यहीँ हुन्छ सबै हुन त, तर यहीँको एउटा उतै गर्नुपर्छ क्या फोटो यस्तो
बिर्को खोलिदिनु कि?
आमाको पूजाको टोकरी यहाँ छ आमा।
नि।
बिर्को खोलिदिनु न भन्छु मलाई।
ए
यो म कसो हाल्नु ल, हजुरलाई पूजा नि चाहिने होला नि है, नरिवल फुलहरू
अँ चाहिन्छ लु, अब यहीँबाट लग्यो दिदीकोबाट लगाउनु।
हुन्छ। यो समाउनु, म कुखुराको यो टाउको निकालिदिनु पऱ्यो नि त,
अँ निकालिदिनुहोस् त,
ए निकाल्नु पर्छ।
फेरि अलि हावा जान पाएन। हावा जानु पाएन भने मर्छ नि फेरि।
धर्म गर्न आएको फेरि सराप छ कुखुराले।
ल हात धुनुहोस्, कसको भाकल यसो कुखुरालाई पानी पारिदिनु, भाकल हुनेहरूले।
लु।
ए हुन्छ म दिन्छु।
लु दिदी।
बुढो यता दिनु त, कस्तो लानुहुन्छ?
छर्किदिने हो।
अलिअलि
सीताको मनोकामना।
हजुरको भाकल कि दर्शन?
हामी चाहिँ पूजा गर्नलाई पूजाको थाली बोकेर गइराखेको छौँ यतिखेर होइन।
भाले चाहिँ कता छ? भाले
भाले पनि छ। खासमा त अब भाले त थाहा छैन मलाई के गर्ने हो, यो चाहिँ चढाउने हो भगवान्लाई।
ओहो,
यहाँ त के के पाउँछ नि, खुकुरीहरू हेर्नु न कति राम्रो। तपाईँलाई खुकुरी चाहिन्छ?
खुकुरी मादल पैसा छ? पुग्छ?
वारी जमुना पारी जमुना
बिचैमा मनोकामना।
र हजुर पूजापछि हजुर खाना खाना परेमा यता भाइको मनसुन हजुर, यता सुन्तला र भोगटे बोटमुनि बस्ने तातो खाना खाने, यता बासमती चामल खाना, फापरको ढेँडो, गुन्द्रुकको अचार, गोलभेडा अचार, हरियो रायोको साग, आलु भुजिया, पापड, सलाद, लोकल कुखुरा, खसी माछा, घिउ पनि।
ज्वाइँ भन्दा त खानै मन लाग्यो नि हौ।
थकाली खाना हुन्छ नै बस्नु त, खाना नि खाउँछु, थकाली खाना नि खाउँछु, सुन्तला टिबरी नि खाउँछु।
जमुनाको फेदैमा मनकामना। अहै अहै।
हुन्छ। लु तपाईँ पनि यसो एक घन्टा जानु त।
ल ल यता
हजुर। विजय सभा रहेछ।
अहिलेको त अलि त्यस्तै छ जति पनि।
त्यसरी विरोध गरेर कहाँ हुन्छ र देखि।
350 यसको। आमामामा, के साह्रो महँगो रहेछ हौ। पैसा झिक त कान्छी। एउटा खुकुरी लाने सजाउनु चट्ट टिभीको अगाडि।
कति हो?
1400 मिलाएर दिनुहुन्छ।
राम्रो छ र?
काट्न चाहिँ काट्दैन रहेछ,
धार लाउने,
धार लाउने। यो धार चाहिँ आफैले लाउने।
त्यो हुन्छ नि घोट्ने।
तर यो
होइन, हरियोको साटो म पहेँलो नै हालिदिन्छु नि त।
अहिले मिलाउन हिसाबमा कतिको मिठो छ यसो गर्नु दिनु।
फेरि हिसाब मिल्नु थोरै।
100 रुपियाँमा त आउँदैन भाइ, 115 दिनुहोस् ल लास्ट 15 रुपियाँ पिसमा। मेरो नि बाबुलाई के जे होस् म त घटी लाग्छ के छ।
यो तरिका चाहिँ रहेछ जस यस्तो हाँसी हाँसी ठिक हो, यो सही कुरो हो। हाँस्दा पनि कोही तलमाथि हुन्छ नि भाउ। हुन्छ नि, जब हाँस्यो
तर फेरि जमानाको मान्छेले आँ गर्दा अलग बुझ्छ के।
यो कतिसम्म मिल्छ? चारवटा लाँदा कतिसम्म मिल्छ?
नेपालको सबै ठाउँतिर यस्तो बनाइदियो भने त भइगयो त नि।
हो नि, हो।
जे पनि सम्भव छ त होइन। कति रमाइलो पनि, मान्छेले बरु पैसा तिर्छ चढ्छ नि।
लालुपाते होला।
लालुपा कस्तो राम्रो फुले है।
सुन्तला उतला नि कति फुलेको
यहाँ अहिले बोल्दाखेरि
मनोकामना दर्शन गरेर आउँदैछौँ।
अनि मेद्दामा देमा पेत्तोको सियो पेत्तोको अनि धाली योक्तोको।
यो चाहिँ हाम्रो कुरा, पापा मामालाई सबै कुरा थाहा छ, बोल्नुहुन्छ।
थोलुङ कुरा।
मलाई पनि अलि अलि आउँछ, सिक्दैछु।
मेम्मा गएको खोसी तोको बेला कामसु बमो मन्दिस त योक्तोको बेला बेत्तोको है ngopso वालाक मेम लु।
हजुर हजुर। आज सम्झनाका लागि एउटा गीत गाउनुपर्छ होला होइन पापा?
ल ल ल हो त एउटा अवसर हो लु।
बाउ छोरा आमा लु सबैजना लु, कुन गीत? रेशम फिरिरी गाउनु पर्ला होइन?
ल ल ल ल ल ल ल ल ल।
लु खै त म बजाएँ त, लु सुरु गर्नु है। रेशम फिरिरी रेशम फिरिरी
डाँडामा भन्ज्याङ रेशम
फिरिरी रेशम फिरिरी
रेशम फिरिरी
उडेर जाउँ कि
डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन
ताकेको
मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी
उडेर जाउँ
कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
हात मेरो नरम नरम माली गाई धुनालाई, हात मेरो नरम नरम माली गाई धुनालाई, पिरती मैले लगाएको होइन कली लाउनाले।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। लु आज कति पुस 4 गते।
4 गते।
आज पुस 4 गते होइन, एकदम रमाइलो भयो होइन?
एकदम रमाइलो।
यस्तो क्षणहरू अब जिन्दगीमा जहिले तैँले आउन्न।
साँच्ची खास तपाईँको बर्थडे कहिले? आज होइन कि भोलि?
जनवरी पुस 5 गते।
कति गते हो?
5 गते भोलि।
भोलि जन्मदिन पर्यो।
जन्मदिनको पनि धेरै धेरै शुभकामना।
मनोकामना चाहिँ घुम्न आएको एकदम सफा सुन्दर ठाउँ रहेछ होइन?
जमुना पारी जमुना ए जमुनाको फेदैमा मनोकामना।
एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी थालमा एकादशी बजारैमा।
कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए माया पर्यो जालमा हो,
पर्यो माया जालमा हो,
एकादशी बजारैमा।
हामी चाहिँ यता बस्नुपर्ने रहेछ क्या, खासमा उताबाट आउँछ।
हो
कि ऊ आउँछ उति देखिन्छ?
देखिन्छ।
कान्छी यता झुन धराउँछ।
कान्छी यता आउँदा
ए झुन धराउँछ कान्छी यता। मेरै त घरिघरि मुटु चिसो
कालेबुङको मैना चारी, कालेबुङको मैना चारी, ए टिस्टा खोला झर्यो है कालेबुङको मैना चारी।
गर्ने बेला छैन।
हामी चाहिँ मनोकामना दर्शन गरेर पनि आइसकेको छौँ र हामीले चाहिँ माथि एकदमै राम्रो फ्यामिलीको फोटो पनि खिचेको छौँ। एकैछिनमा बनाइदिँदो रहेछ। हामी पनि केबलबाट चढाएर यहाँ फोटो हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू पनि यदि मनोकामना घुम्न आउनुहुन्छ भने पक्कै पनि यस्तो फोटो पनि चाहिँ खिच्न नभुल्नु होला है। Okay, thank you.
धेरैजनामा बुढाबुढी हो कि एक टाइमै लाग्छ, के गर्ने त्यही हो।
घुम्न आएको के